नेपालमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। संयुक्त राष्ट्रसंघले आरोग्य दिवसको मान्यता दिएपछि बुधबार सैनिक मञ्च टुडीखेलमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको हो। यस अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले आगामी वर्षका लागि नेपाल आरोग्य वर्ष 2027 समेत घोषणा समेत गर्नुभएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवस कार्यक्रममा प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले आरोग्यको अवधारणालाई समग्र मानव जीवनसँग जोड्दै यसलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वमा बढ्दो द्वन्द्व, जलवायु संकट र मानसिक तनावका बीच आरोग्यलाई मानवताको आशाको किरणका रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। नेपाललाई आरोग्य पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्न सकिने उहाँको भनाइ छ।
नेपालको सभ्यता, संस्कृति र परम्परा आफैमा आरोग्यका उत्कृष्ट उदाहरण हुन्। हजारौं वर्षदेखि हामीले योग, ध्यान, आयुर्वेद, प्राकृतिक चिकित्सा र प्रकृतिसँगको सहअस्तित्वलाई जीवनको आधार बनाएका छौँ। हिमालयको काखमा अवस्थित हाम्रो मुलुक केवल भौगोलिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमा पनि विशिष्ट छ। सगरमाथाको शिखरले हामीलाई उचाइको प्रेरणा दिन्छ। लुम्बिनीले शान्ति र करुणाको सन्देश दिन्छ। पशुपतिनाथले आध्यात्मिक ऊर्जा प्रदान गर्छ र हाम्रो गाउँ बस्तीको सरल जीवनशैलीले सन्तुलित जीवन जिउन सिकाउँछ। हाम्रा हिमालहरू केवल हिउँले भरिएका चट्टान मात्र होइनन्। हाम्रा हिमालहरू ध्यान, शान्ति र आत्मानुभूतिका प्रतीक हुन्। यहाँको शीतल हावा, निर्मल पानी, हरियालीले भरिएका वन, जैविक खाद्य प्रणाली र सांस्कृतिक विविधताले मानव जीवनलाई सन्तुलित बनाउने अद्वितीय वातावरण सिर्जना गर्छन्। हाम्रा गाउँमा रहेको सहकार्यको भावना, परम्परागत ज्ञान र प्रकृतिप्रतिको सम्मान, यी सबै आरोग्यका जीवन्त अभ्यास हुन्। आयुर्वेदले शरीर र मनको सन्तुलन सिकाउँछ। योगले आत्मा र चेतनालाई जोड्छ भने ध्यानले मनलाई शान्त बनाउँछ। हाम्रो प्रकृतिले जीवनलाई पुनर्जीवित गर्छ। आज विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको छ। यो पर्यटन उद्योग अब खरबौं डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको छ र आगामी वर्षहरूमा अझ तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ। आरोग्य पर्यटकहरू केवल घुम्न मात्र होइन, स्वास्थ्य, शान्ति, आत्मिक अनुभव र जीवनको अर्थ खोज्न यात्रा गर्छन्। उनीहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन्, लामो समय बस्छन् र आत्माको गहिरो अनुभव खोज्छन्। यस सन्दर्भमा नेपालसँग अपार सम्भावना छ। हामीसँग प्राकृतिक सौन्दर्य छ, सांस्कृतिक धरोहर छन्, आध्यात्मिक परम्परा छ र मानवीय आतिथ्यताको अनुपम सम्पदा छ। तर हाम्रो अव्यवस्थित विकास, स्पष्ट रणनीति अभाव, गुणस्तरको कमी र दिगोपनलाई ध्यान दिन नसक्दा हामीसँग चुनौतीका चाङ नभएका होइनन्। तर अब हामीले दिगोपनलाई आधार बनाउँदै पर्यटनलाई पुनः परिभाषित गर्नुपर्छ। केवल पर्यटकको सङ्ख्या बढाउनेतिर भन्दा पनि पर्यटकलाई गुणस्तरीय अनुभव प्रदान गर्ने दिशामा अघि बढ्नुपर्छ। नेपाललाई सस्तो गन्तव्यको रूपमा होइन, उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्छ। पश्चिमको बडिमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, यी आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्। कर्णाली र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन, मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्छन्। हामीले प्रकृति, संस्कृति र आध्यात्मिकतालाई एकीकृत गर्दै नयाँ पर्यटन मोडल विकास गर्नुपर्छ। यही मोडलले नेपाललाई विश्व बजारमा विशिष्ट बनाएको छ।
त्यसैगरी पर्यटन मन्त्री खड्गराज पौडेलले आरोग्यलाई जीवनशैलीसँग जोड्नुपर्नेमा उल्लेख गर्दै नेपालले विश्वलाई नयाँ मार्गदर्शन दिन सक्ने बताउनुभयो। विश्वमा 1 अर्बभन्दा बढी मानिस मानसिक तनावबाट प्रभावित भएकाले अहिलेको विश्वमा आरोग्य अति आवश्यक भएको उहाँको भनाइ छ।
लुम्बिनी, जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुल सांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। नेपाल ध्यानको उद्गम बिन्दु हो, जहाँ हजारौँ वर्षअघि ऋषिमुनिहरूले मानव चेतनाको गहिरो विज्ञान पत्ता लगाएका थिए। हाम्रो प्रकृति नै आरोग्यको केन्द्र हो। शान्ति, आध्यात्म र आरोग्यको मधुर धुन बजाइरहेको पवित्र भूमि हो। मन, मस्तिष्क, शरीर र आत्मालाई कायाकल्प गर्ने थलो हो। त्यसैले नेपालमा घुम्न मात्र होइन, आफूलाई चिन्न आउनुहोस्। थकित आत्माको शुद्धिकरण र भौतिकतामा निदाएको चेतनाको जागरणको लागि आउनुहोस् भनेर भनौँ। सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 73 तथा राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 3 लगायतका सरकारका नीतिगत प्राथमिकतामा नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ। यसलाई वास्तविक अर्थमा सफल बनाउनको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ। सामूहिक प्रयासलाई सुदृढ बनाउन म सम्पूर्ण मित्र राष्ट्रहरू, विश्व समुदाय, राज्यका सबै निकाय, निजी क्षेत्र, शैक्षिक संस्था, सञ्चार क्षेत्र तथा सम्बद्ध सबै सरकारहरूलाई सहयोग, सहकार्य, समन्वय र सद्भाव अभिवृद्धिका लागि हार्दिक अपिल गर्दछु।
मन्त्री पौडेलले सरकारले आरोग्य पर्यटनलाई सफ्ट पावरका रूपमा विकास गर्ने नीति लिएको जानकारी दिनुभयो। सरकारले आरोग्य पर्यटनलाई दिगो विकास, सांस्कृतिक संरक्षण र स्थानीय समुदायको समृद्धिसँग जोड्ने लक्ष्य राखेको समेत उहाँको भनाइ छ। कार्यक्रममा नेपाल सरकारको प्रस्तावमा संयुक्त राष्ट्रसंघको महासभाले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा औपचारिक मान्यता दिएको थियो। उक्त मान्यतापछि विश्वभर पहिलो पटक यो दिवस मनाइएको हो।